हामीले इङ्ग्लिस ग्रामर पनि बुझेका छौँ, हामीलाई इङ्ग्लिस भोक्याबुलरी पनि आउँछ, हामी अरूले इङ्ग्लिस बोलेको अलिअलि बुझ्छौँ पनि, तर आफूले बोल्ने बेलामा आउँदैन। किन आउँदैन त? आजको यो भिडियोमा मैले तपाईहरुलाई यो बारेमा सिकाउने छु। हामीले कुन तरिकाबाट इङ्ग्लिस सिकेपछि अथवा हामीले कुन तरिकाबाट इङ्ग्लिस सिक्दा हामीले छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ अथवा हामीले कसरी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दा आफूले पनि बोल्न सकिन्छ र अरूले बोलेको पनि बुझ्न सकिन्छ, त्यो तपाईहरुलाई म आजको यो भिडियोमा सिकाउने छु। Yes, hello, hi and नमस्ते everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel, and today we are going to learn about how to learn English. Yes, कसरी अंग्रेजी सिक्ने अथवा how to speak English भन्दा पनि हुन्छ। हामी कसरी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने त भनेर आज मैले तपाईहरुलाई यो भिडियोमा सिकाउँदैछु। मैले तपाईहरुलाई सबैभन्दा पहिला इङ्ग्लिसको अल्फाबेटदेखि इङ्ग्लिसको वर्ड बनाउन सिकाएँ, सेन्टेन्स बनाउन सिकाएँ, ग्रामरहरू सिकाएँ, भर्ब सिकाएँ, टेन्स सिकाएँ। अब तपाईहरुलाई म यति सिकिसकेपछि अब हामीले सिकेका कुराहरूलाई मर्ज गरेर एकमुष्ट रूपमा सङ्कलन गरेर स्पिच कसरी बनाउने अथवा कसैले केही क्वेसन सोध्यो भने त्यसको एन्सर फरर कसरी दिने त भनेर त्यो सिकाउने छु है त। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now without any delay, let's go to the today's content. मैले अघि पनि भनिहालेँ, आज हामी 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको डे 9 मा छौँ र आज मैले तपाईहरुलाई how to speak English अथवा how to learn English भनेर सिकाउने छु है। त्यो क्रममा तपाईहरुलाई मैले एउटा यो डेली रुटिन लिएर आएको छु। हामीले आज दिनभरि के काम गर्यौँ त, हामीले बिहानदेखि बेलुकासम्म के के काम गर्यौँ। आज मैले बिहान उठेर यो गरेँ, त्यस पछाडि त्यो गरेँ, त्यस पछाडि त्यो गरेँ, अनि यो गरेँ, यो गरेँ, अनि यो गरेँ र आजको दिन मैले सकाएँ, मेरो दिन बित्यो भनेर हामीले भन्न जान्यौँ भने, हामीले दिनभरि गरेका कामहरू हामीले चाहिँ सरर भन्न जान्यौँ भने हामीले छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिकिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने सबैभन्दा राम्रो मेथड भनेको यो पनि हो, हाम्रो डेली रुटिन। हाम्रो डेली रुटिनलाई हामीले डायरीमा टिप्ने बानी गर्यौँ भने है। हो, त्यो डेली रुटिन कसरी लेख्ने त भनेर आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। र तपाईहरुले पनि मैले यो सिकाइसकेपछि आज दिनभरि तपाईहरुले के के काम गर्नुहुन्छ त्यो एउटा डायरीमा लेख्ने बानी गर्नुहोला, बेलुका बेलुका लेख्ने बानी गर्नुहोला। त्यो लेख्ने अनि त्यस पछाडि लेखिसकेपछि सर ऐना अगाडि, मिरर अगाडि गएर तपाईहरुले के गर्नुपर्छ त भन्दा त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने, पहिले हेरेर प्र्याक्टिस गर्ने, त्यस पछाडि नहेरी प्र्याक्टिस गर्ने, अनि बोल्ने प्र्याक्टिस पनि तपाईहरुले गर्नुपर्छ। हो, त्यो अब डेली रुटिन चाहिँ कसरी लेख्ने त आफ्नो डायरीमा त्यो सिकाउँछु म तपाईहरुलाई है। अब यता ध्यान दिनुहोला, मैले तपाईहरुलाई यो एउटा डेली रुटिन यहाँ लेखेको छु। हो, यो अब कसरी लेख्ने हेर्नु है, सिकाउँछु। मैले सबैभन्दा पहिला के लेखेको छु, Today was a special day for me. आजको दिन मेरो लागि एउटा विशेष दिन भयो अथवा रह्यो। Today was a special day for me. आजको दिन मेरो लागि स्पेसल भनेको विशेष दिन भयो। यो वाजले चाहिँ के जनायो त, भयो भन्ने जनायो। आजको मेरो दिन चाहिँ स्पेसल भयो। अब मैले के के गरेँ त बिहानदेखि भन्दा, I woke up at 6 o'clock in the morning. I woke up at 6 o'clock in the morning भनेको आज बिहान म 6 बजे के गरेँ त, उठेँ। वोक अप भन्नु भनेको उठेँ भनेको है। अनि त्यस पछाडि and turn off my alarm. त्यस पछाडि मैले चाहिँ मेरो अलार्म चाहिँ के गरेँ त, अफ गरेँ। मोबाइलको अलार्म बज्यो 6 o'clockमा, अनि त्यस पछाडि म उठेँ र उठेर मैले टर्न अफ अलार्म चाहिँ के गरेँ त, मैले टर्न अफ गरेँ। अनि त्यस पछाडि then भनेको त्यस पछाडि I got out of my bed. त्यस पछाडि के गरेँ त म, गट आउट भनेको के गर्नु त, बाहिर बेडबाट निस्किनु, उत्रिनु है, झर्नु हो। Got out of my bed and went to the bathroom. त्यस पछाडि म के गरेँ त, बेडबाट चाहिँ उत्रेर बेडबाट निस्केर के गरेँ त म अब वेन्ट भनेको गोको V2 होइन त, मैले सिकाएको थिएँ नि हो। वेन्ट टु the bathroom भनेको म बाथरुम गएँ। अब यो गो भएको ठाउँ, यो वेन्ट भएको ठाउँमा गो भएको थियो भने के हुन्थ्यो, म बाथरुम जान्छु भन्ने हुन्थ्यो।
होइन? तर यहाँ चाहिँ के भयो त? वेन्ट भयो भनेको के गरेँ त? गएँ भनेको, वेन्ट टु the bathroom. अनि त्यस पछाडि वेयर, वेयर भनेको म बाथरुम गएको छु नि त, हो। बाथरुम गइसकेपछि वेयर भनेको जहाँ भनेको, म बाथरुम गइसकेपछि जहाँ भनेको कहाँ हो त? बाथरुममा। जहाँ भनेको where I washed my face and brushed my teeth भनेको छ। हेर्नु त, वेयर भनेको जहाँ, म बाथरुम गएको छु अनि बाथरुम गइसकेपछि कहाँ भन्दा त्यहाँ भनेको क्या, जहाँ चाहिँ बाथरुममा चाहिँ मैले के गरेँ त भन्दा वास्ड my face, मैले फेस चाहिँ के गरेँ त? वास्ड। हेर्नु त, इडी थपिएको छ प्रत्येक यहाँ चाहिँ के छ? भर्ब टूको प्रयोग भएको छ है, प्रत्येक भर्ब चाहिँ टूको प्रयोग भएको छ। यी वास भनेको धुनु अनि वास्ड इडी थपिएको छ नि, यसले चाहिँ के गरे त? धोएँ भनेको हुन्छ। I washed my face and brushed, यहाँ हेर्नु त, यी यहाँ पनि इडी लागेको छ, ब्रस्ड my teeth, मैले टिथ ब्रस गरेँ भनेको। ब्रस my teeth भनेको चाहिँ म टिथ ब्रस गर्छु भनेको, तर यहाँ ब्रस्ड भन्दा इडी थपिसकेपछि यो भर्ब टू भएपछि मैले के गरेँ त? टिथ ब्रस गरेँ भनेको है, गरेँ फर 2 मिनट्स। कति मिनट त? 2 मिनट्स चाहिँ मैले के गरेँ त? ब्रस गरेँ, टिथ ब्रस गरेँ। त्यस पछाडि आफ्टर that, त्यस पछाडि भनेको है, आफ्टर that भनेको after that I took a shower, मैले चाहिँ नुहाएँ भनेको। अब नुहाएँ भन्नुलाई के भन्नु पर्दो रहेछ त? टुक अ सावर भन्नु पर्दछ। I took a shower भनेको नुहाएँ। अब यसैको ठाउँमा TAKE take a SHOWER shower, हेर्नु त, टेक अ सावर भनेको भने चाहिँ म नुहाउँछु भन्ने हुन्थ्यो, म नुहाउँछु भन्ने हुन्थ्यो, तर यहाँ के भयो त? टुक अ सावर भनेपछि नुहाएँ भन्ने अर्थ भयो है। यो हो, म नुहाएँ अनि एन्ड र dried myself with a towel. Dried भनेको के हो त? सुक्खा बनाउनु, पुस्नु होइन, यो भिजेको वेट भन्छन्, भिजेकोलाई वेट भएको शरीरलाई चाहिँ के गरेँ त? माइसेल्फ मलाई चाहिँ के गरेँ? विथ अ टावेलले चाहिँ के गरेँ त? ड्राई गरेँ भनेको पुछेँ, सुक्खा बनाएँ भनेको ड्राई है। ल, अब त्यस पछाडि के भयो त? हाम्रो बिहानको काम सक्यो, के के काम सक्यो? अब मेरो स्पेसल दिन भयो आज, के के गरेँ? 6 बजे उठेँ, उठेर अलार्म अफ गरेँ, त्यस पछाडि बेडबाट उठेर बाथरुम गएँ, बाथरुम गएर हात मुख धोएँ, ब्रस गरेँ, टिथ के अरे टिथ ब्रस गरेँ, अनि त्यस पछाडि के गरेँ त? नुहाएर टावेलले पुछेँ, सफा गरेँ भन्दा यति सक्यो। त्यस पछाडि अब के गरिन्छ त हामी भन्दा I got dress, I got dress भनेको के गरेँ त? ड्रेस लगाएँ, नुहाइसकेपछि ड्रेस लगाउनु पर्यो। I got dress and combed my hair. Combed भनेको के हो त भन्दा कपाल कोर्नु भनेको है, कम्ड है। सिओएमबी कम्ब भएको भए चाहिँ कोर्छु हुन्थ्यो, सिओएमबिइडी थपेपछि यो भर्ब टू भयो, भर्ब टू भएपछि के हुन्छ? पास्टको कुरो, कोरेँ भनेको हुन्छ, कपाल कोरेँ, कम्ड my hair. Then, अब then त्यसपछि I went to the kitchen, म कताकोतिर गएँ त? अब किचनतिर गएँ। एन्ड र मेड ब्रेकफास्ट, के गरेँ त? ब्रेकफास्ट तयार गरेँ भनेको, मेड भनेको मेड ब्रेकफास्ट। अनि त्यस पछाडि I ate eggs, मैले अन्डाहरू खाएँ, अन्डाहरू खाएँ। I ate, अब यहाँ इट भनेको भए खान्छु भन्ने हुन्थ्यो, I ate भनेपछि के भयो त? खाएँ। एन्ड ब्रेड भनेको के त? एग र ब्रेड खाएछु। I ate eggs and bread and र drank a cup of tea with my meal. मेरो चाहिँ खानेकुरासँग चाहिँ मैले के अनि के खाएँ त भन्दा, के गरेँ त भन्दा टी पनि पिएँ। ड्राङ्क भनेको के हो त? पिएँ भनेको। ड्रिङ्क भनेको पिउँछु भनेको, अब ड्राङ्क भनेपछि चाहिँ पिएँ। के पिएँ त भन्दा कप अफ टी भनेको एक कप चिया भनेको है, एक कप चिया पिएँ। आफ्टर इटिङ, खाइसकेपछि भनेको है, आफ्टर इटिङ भनेको खाइसकेपछि I packed my bag भनेको मैले मेरो झोला चाहिँ के गरेँ त? प्याक गरेँ। प्याक्ड भनेको गरेँ भनेको, प्याक भनेको गर्छु भन्ने हुन्थ्यो, अब इडी थपेपछि के भयो त? गरेँ भन्ने भयो। Packed my bag and checked my phone. त्यस पछाडि मैले के गरेँ त? ब्याग प्याक गरिसकेपछि चेक्ड my phone भनेको मैले फोन एकछिन हेरेँ अथवा फोन चलाएँ भनेको, चेक my phone. अब यति काम सकियो है। अब त्यस पछाडि के हुन्छ त, के गर्छु त म भन्दा I left the house at 8 o'clock. म मेरो घरबाट 8 ओ क्लकमा 8 बजे चाहिँ के गर्छु त? घरबाट बाहिर निस्किन्छु भन्दा लेफ्ट भनेको घरबाट बाहिर निस्किनु है। And walk to the bus stop near my house. मेरो घर नजिकैको बस स्टपतिर चाहिँ के गर्छु त? हिँडेर जान्छु। वाक भनेको के हो त? हिँड्नु, हिँडेर जान्छु।
अनि त्यस पछाडि के गर्छु त? I took the bus to work. मैले मेरो कामको लागि चाहिँ के गर्छु त भन्दा बस, टुक भनेको चाहिँ के गर्छु त? बसमा चढ्छु अथवा बस रिसिभ गर्छु भनेको है। Took the bus to work and arrive at the office at 9 o'clock. त्यस पछाडि म 9 ओ क्लकमा चाहिँ के हुन्छु त भन्दा अफिसमा अराइभ हुन्छु, अफिस पुग्छु भनेको है। त्यस पछाडि I greeted my colleagues and sat at my desk. मैले के गर्छु त? साथीहरूलाई ग्रेटेड भनेको चाहिँ के गर्छु त? अभिवादन गर्छु, हेलो हाई गर्छु। मेरा कलेजियस भनेको चाहिँ के हो त? मेरा स्टाफहरू भनेको है। मेरा अफिसका स्टाफहरूलाई चाहिँ ग्रिटेड गर्छु भनेको म के गर्छु त भन्दा हेलो हाई गर्छु, अभिवादन गर्छु। त्यस पछाडि चाहिँ सेट एट my desk भनेको मेरो आफ्नो चेयरमा, मेरो आफ्नो डेस्कमा चाहिँ के गर्छु त? बस्छु, बसेँ भनेको है, बसेँ। अनि एन्ड चेक्ड my emails. त्यस पछाडि के गरेँ त मैले? इमेल चेक गरेँ। चेक्ड भनेको चेक गरेँ भनेको है, इमेल चेक गरेँ। Then त्यस पछाडि I made a to do list. मैले के गरेँ त? टु do list बनाएँ, आज गर्नुपर्ने कामको लिस्ट बनाएँ भनेको है। टु do भनेको चाहिँ काम गर्नुपर्ने कामको चाहिँ के गरेँ त? मेड भनेको बनाउनु, लिस्ट बनाएँ, to do list. I made a to do list, to do list बनाएँ and worked on my task. त्यस पछाडि मैले चाहिँ के गरेँ त? मेरो टास्क पुरा गरेँ। अन्टिल लन्च टाइम, कहिलेसम्म त भन्दा लन्च टाइम, खाना खाने बेलासम्म। अन्टिल भनेको सम्म भनेको, खाना खाने बेलासम्म चाहिँ के गरेँ त मैले? मेरो टास्क गरेँ। वर्क अन my task भनेको टास्क गरेँ। त्यस पछाडि I ate lunch a small restaurant. मैले चाहिँ के गरेँ त भन्दा लन्च गरेँ एउटा सानो रेस्टुरेन्ट गएर। एउटा सानो रेस्टुरेन्ट गएर चाहिँ मैले के गरेँ त? लन्च गरेँ। अनि आफ्टर लन्च, खाना खाइसकेपछि के गरेँ त? I return to the office. फेरि अफिसमा चाहिँ फिर्ता आएँ, कम ब्याक गरेँ एन्ड कन्टिन्युड my work. त्यस पछाडि फेरि मेरो वर्क काम चाहिँ के गरेँ त? कन्टिन्युड गरेँ। त्यस पछाडि I finished all my work at 5 o'clock. मैले के गरेँ त? मेरो सबै काम चाहिँ, आजको काम चाहिँ के गरेँ त? 5 बजे सकेँ है। त्यस पछाडि र came back at my home. Came back at my home भनेको म घर फर्केर घर फेरि आएँ। हेर्नु त, बिहान उठेर अब सबै काम सकेर अफिस गएर काम गरेर लन्च लिएर फेरि काम गरेर अनि अफिसको काम सकेर फेरि म के गरेँ त? घर आइसकेँ। अब त्यस पछाडि के गर्छु त म घर आइसकेपछि? अब म घर आइसकेपछि, घर आइपुगेपछि फेरि के गर्छु त भन्दा when I came house, जब म घर आइपुगेँ त्यस पछाडि I change my clothes and relaxed for a while. I change my clothes भनेको मैले मेरो कपडाहरू चेन्ज गरेँ। चेन्ज भनेको छ नि, इडी हेर्नु त थपेको छ, एन्ड रिल्याक्स्ड, यसमा पनि इडी थपेको छ, सबै भर्ब टु प्रयोग भएको छ। यो गरेँ गरेँ भनेको मैले। रिल्याक्स्ड फर अ वाइल भनेको एकछिन, फर अ वाइल भनेको केही समय भनेको है, एकछिन केही समय चाहिँ के गरेँ त मैले? रिल्याक्स्ड गरेँ, रेस्ट गरेँ। अनि when I त्यस पछाडि then भनेको त्यस पछाडि I cooked dinner. मैले के गरेँ त? डिनर रेडी गरेँ, कुक गरेँ, पकाएँ। त्यस पछाडि एन्ड सेट the table. त्यस पछाडि के गरेँ त मैले? टेबलमा सेट गरेँ। आफ्टर डिनर, खाना खाइसकेपछि, बेलुकाको डिनर पछाडि I watched TV for an hour. For an hour भनेको एक घन्टा भनेको है। फर एन आवर भनेको एक घन्टा चाहिँ के गरेँ त मैले? वाच्ड भनेको टिभी भनेको टिभी हेरेँ है। त्यस पछाडि बिफोर गोइङ टु बेड, म बेडमा जानुभन्दा अगाडि भनेको सुत्न बेडमा जानुभन्दा अगाडि भनेको बिफोर गोइङ टु बेड भनेको है। Before going to bed I read a book for a some time भनेको केही समय मैले चाहिँ के गरेँ त भन्दा बुक पढेँ। के गर्नुभन्दा अगाडि भन्दा गोइङ टु the bed, बेडमा सुत्न जानुभन्दा अगाडि I read a book for some time, केही समय मैले बुक पढेँ। And finally I turned off the lights and fell asleep. Finally के गरेँ त मैले? टर्न अफ the lights, सबै लाइट्सहरू चाहिँ के गरेँ त? टर्न अफ गरेँ एन्ड फेल अस्लिप भनेको त्यस पछाडि म सुतेँ भनेको। यसरी चाहिँ हामीले बिहानदेखि बेलुकासम्म आजको दिनभरि मैले के के काम गरेँ त, आजको दिनभरि मैले के के काम गरेँ त भनेर हामीले यसरी हाम्रो डेली रुटिनलाई चाहिँ के गर्न सक्यौँ भने डायरीमा लेख्न सक्यौँ भने हामीले हाम्रो इङ्ग्लिस इम्प्रुभ गर्न सक्छौँ सजिलैसँग। अब तपाईहरुले पनि आजबाट यो भिडियो हेरिसकेपछि आजको दिनबाट बेलुका सुत्नुभन्दा अगाडि आज दिनभरि मैले के के काम गरेँ भनेर एउटा डायरीमा लेख्न सुरु गर्नुहोस्। सुरु सुरुमा तपाईलाई जति आउँछ त्यति लेख्नुहोला, तपाईहरुको बिग्रिए पनि केही छैन। तपाईहरुलाई जस्तो आउँछ त्यस्तै लेख्ने प्र्याक्टिस गर्नु। लेखेर तपाईहरुले मिररको अगाडि बसेर त्यसलाई सुरुमा हेरेर भन्ने प्र्याक्टिस गर्नु र त्यसलाई नहेरी पनि आज मैले के के गरेँ भनेर सम्झिँदै त्यसैलाई भन्ने प्र्याक्टिस गर्नु। त्यो भयो भने तपाईहरुको स्पिकिङ पनि इम्प्रुभ हुन्छ, रिडिङ पनि इम्प्रुभ हुन्छ र तपाईहरुको यो राइटिङ पनि इम्प्रुभ हुन्छ। सबै कुराहरू तपाईको एकैचोटि समग्रमा इम्प्रुभ हुने भनेको आफ्नो डेली रुटिनले हो। त्यही कारणले गर्दा तपाईहरुले यो फर्मुला चाहिँ नभुल्नुहोला। यो फर्मुलाले तपाईहरुलाई राम्रोसँगले इङ्ग्लिस सिक्नलाई हेल्प गर्नेछ है त। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.